नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सहकारीलाई भड्काउने तत्त्वका कारण सरकारले छिटो ऐन संशोधन गरेको मन्त्री अधिकारीको भनाई। सहकारीका समस्याहरू अटाउन नसकेको कारण सरकारले अध्यादेश मार्फत कानुन बनाएको स्पष्ट। सहकारी उत्पादनसँग जोडिनुपर्ने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। 68औं राष्ट्रिय सहकारी दिवस लुम्बिनी प्रदेशमा पनि मनाइयो। प्रदेशभरिका 4वटा सहकारी संस्थालाई पुरस्कृत। शिक्षाको गुणस्तर वृद्धिका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने मन्त्री तिमिल्सिनाको कथन। शिक्षालाई अनुसन्धानात्मक र व्यावहारिक बनाउन आवश्यक। कपिलवस्तुमा विभिन्न ऐन कार्यविधि पास गर्दै 15औं गाउँसभा तथा हिउँदे अधिवेशन सम्पन्न। विविध सैद्धान्तिक विषयहरूमा छलफल गरी पारित। र कपिलवस्तु सहित लुम्बिनीका 6 जिल्लालाई पूर्ण विद्युतीकरण क्षेत्र घोषणा गरिँदै।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु, सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
अब समाचार विस्तारमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीलाई 3 खम्बे अर्थनीतिको एक खम्बा हो भन्ने प्रमाणित गर्न सबैले भावनात्मक रूपले अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सहकारी ऐन 2074ले सहकारीका समस्याहरू अटाउन नसकेको कारण सरकारले अध्यादेश मार्फत कानुन बनाएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले सहकारीहरूको व्यवस्थापनका लागि नियमन प्राधिकरण, कर्जा असुली न्यायाधिकरण तथा बचत सुरक्षण कोष आवश्यक रहेको महसुस गरेर ऐन संशोधन गरेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, सहकारीलाई अगाडि बढाउन र राज्यले बनाएको नीति 3 खम्बेको एक खम्बा हो भन्ने प्रमाणित गराउनको निम्ति तपाई हामी सबै भावनात्मक रूपले अगाडि बढ्न जरुरत छ। हामीले के कुरालाई ग्रहण गर्नुपर्छ भन्ने हिजो 2074मा सहकारी ऐन बन्यो। त्यो ऐनमा सहकारीका समग्र समस्याहरूलाई अटाउन सकेनौँ भने त्यो कुरा सबैले महसुस गरेको कुरा हो।
त्यही कुरालाई मध्यनजर गर्दै अहिले हामीले सहकारीमा देखिएका समस्या समाधान गर्न र सहकारी नियमन प्राधिकरण ल्याउनु पर्यो, कर्जा असुली न्यायाधिकरण ल्याउनु पर्यो र बचत सुरक्षण कोष खोल्नु पर्यो भनेर आवाज गरेका हौँ। सहकारीमा देखिएका समस्याहरू र सहकारीहरूलाई भड्काएर फाल्दा लिन खोज्ने तत्त्वहरूले विभिन्न खाले अभियान चलाएको हुनाले त्यसलाई नियन्त्रण गर्न ऐन बनाउन जरुरी रहेको बताइएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सहकारी संस्थाहरू उत्पादनमा नजोडिएसम्म प्रदेशले समृद्धको लक्ष्य पूरा गर्न नसक्ने बताउनु भएको छ। 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा लुम्बिनी प्रदेशका उत्कृष्ट सहकारी संस्थाहरूलाई पुरस्कार प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले स्थानीय उत्पादन बढाउन सहकारी संस्थाहरू अनिवार्य रूपमा जोडिनुपर्ने बताउनु भएको हो। हरेक सहकारी संस्था उत्पादनसँग जोडिनु पर्नेमा मुख्यमन्त्री आचार्यको जोड रहेको छ। समाजवादको आधारशिला सहकारी भएको र प्रदेश सरकारले सहकारी क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। पछिल्लो समय सहकारीहरू आफ्ना लक्ष्य उद्देश्यभन्दा बाहिर गएर काम गर्दा समस्या उत्पन्न भएको र त्यसलाई ट्र्याकमा ल्याउने काम सरकारले गरिरहेको जानकारी गराउनुभयो। राम्रो काम गरेका सहकारी संस्थालाई प्रोत्साहन गर्ने नीति सरकारले लिएको बताउनुभयो। सहकारी अभियानलाई अझ व्यापक बनाउनु पर्नेमा मुख्यमन्त्री आचार्यको जोड रहेको छ।
र जुन लक्ष्य र उद्देश्य बोकेर हामीले सहकारीहरू निर्माण गरेका छौँ, ती निर्माण भएका सहकारीहरू जे जसरी उत्पादनशील कार्यमा जुट्नु पर्थ्यो त्यति जुट्न सकिरहेको अवस्था हामीले पाइरहेका छैनौँ र सबै सहकारीहरूलाई उत्पादन कार्यसित जोडिनको निम्ति प्रदेश सरकारको तर्फबाट म आह्वान गर्न चाहन्छु, किनकि हामीले भनिरहेका छौँ हाम्रो राष्ट्रको तीन खम्बे अर्थनीति अन्तर्गत हामीले सहकारीलाई पहिलो प्राथमिकतामा राखेरै हामी अगाडि बढिरहेका छौँ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै मन्त्री पन्थीले सरकारले 50 जना कर्मचारीहरूलाई तालिम दिई अब प्रदेशभरिका सबैमा सहकारी संस्था प्रदेश सरकार पुग्ने बताउनुभयो। उहाँले सके यही आर्थिक वर्ष नभए आउने आर्थिक वर्षमा भए पनि आवश्यक बजेटको व्यवस्था गरेर सहकारी संस्थाहरूलाई उत्पादनसँग जोड्ने गरी काम गर्ने तयारी रहेको बताउनुभयो।
सहकारीको महत्त्वलाई र मुलुकको समृद्धिको पक्षलाई अगाडि बढाउनको निम्ति जे परिकल्पना गरेको छ, संविधानले हामीलाई गाइड गरेको छ, आज यसलाई प्रभावकारी ढङ्गले संविधानको मूल मर्मलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति हामीले सहकारीलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ आज सिङ्गो लुम्बिनी प्रदेश सरकार र विषयगत मन्त्रालयले आज यसलाई आफ्नो तर्फबाट अगाडि बढाउने प्रयत्न गरेको छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव याम नारायण देवकोटाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विभिन्न क्षेत्रमा उत्कृष्ट भएका 4वटा सहकारी संस्थाहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। संस्थालाई नगद रु 10-10 हजारको राशिले पुरस्कृत गरिएको थियो। कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव बाबुराम अधिकारी, लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्याल, राप्ती उपत्यकाका अध्यक्ष प्रकाश विष्ट, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष दामोदर अधिकारी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन प्रदेश सहकारी विकास बोर्डका कार्यकारी उपाध्यक्ष टीकाराम पोखरेलले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षक, अभिभावक र विद्यार्थीको समान भूमिका हुने बताउनु भएको छ। अर्घाखाँची जिल्लाको जनज्योति माध्यमिक विद्यालयको 62औं वार्षिक उत्सव तथा अभिभावक भेला कार्यक्रममा मन्तव्य राख्दै मन्त्री तिमिल्सिनाले यस्तो बताउनु भएको हो। मन्त्रीले मन्त्री तिमिल्सिनाले शिक्षक, अभिभावक र विद्यार्थीको समन्वयमा मात्र शिक्षा क्षेत्रको गुणस्तर सुधार गर्न सकिने बताउँदै लुम्बिनी प्रदेश शिक्षा क्षेत्रमा सुधार गरेर सामुदायिक विद्यालयको गुणस्तर सुधारमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले शिक्षालाई अनुसन्धानात्मक र व्यवहारिक बनाउन आवश्यक रहेको बताउनुभयो।
यो जनज्योति माध्यमिक विद्यालयले जुन किसिमले चाहिँ नतिजा हासिल गर्नुपर्ने हो, यद्यपि सकेको छैन होला, तर चाहिँ अन्य विद्यालयको तुलनामा चाहिँ असाध्यै राम्रो नतिजा हासिल गरेको छ र अझ प्रगति हुनेछ र अझ यो स्कुलको उन्नति हुनेछ भन्ने मैले विश्वास गरेको छु।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख जीवनारायण कोइराला, प्रमुख जिल्ला अधिकारी बाबुराम अर्याल, सन्धिखर्क नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषाल, सामाजिक विकास मन्त्रालयका उपसचिव शारदा पौडेल, शिक्षा इकाइ प्रमुख विष्णु बेलबासे, पत्रकार महासंघका अध्यक्ष गणेश खनाल, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिले मन्तव्य राख्दै विद्यालयको विकासका लागि सबै एक हुनुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक माधव प्रसाद आचार्यले विद्यालयको वस्तुस्थिति, आगामी रणनीति सहित आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष कमल प्रसाद भूषालको अध्यक्षता, शिक्षक ननराम भट्टराईको सञ्चालन, शिक्षक लालमणि पौडेल स्वागत मन्तव्यमा सम्पन्न कार्यक्रममा विद्यालयमा विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने विद्यार्थी, विद्यालयमा उत्तीर्ण लक्ष्य लिई हासिल गर्ने प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीलाई सम्मान समेत गरिएको थियो। अर्घाखाँची जिल्लाको विज्ञान संकाय अध्ययन हुने एक मात्र सामुदायिक विद्यालय जनज्योति माध्यमिक विद्यालय हो, जुन विद्यालयमा हाल 1500 विद्यार्थी अध्ययनरत रहेका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिकामा विभिन्न ऐन कार्यविधि पास गर्दै 15औं गाउँसभा तथा हिउँदे अधिवेशन सम्पन्न भएको छ। यशोधरा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष गुन्जादेवी मौर्य, प्रमुख प्रशासकीय अधिकृत ऋषिदेव खनाल र सभाका सम्पूर्ण सदस्यहरूको उपस्थितिका बीच सभाले केही ऐन कानुन संशोधन तथा पास गरिएको हो। यशोधरा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले सभामा गाउँ शिक्षा ऐन 2075 संशोधन, आर्थिक वर्ष 2081 को वार्षिक बजेट तथा कार्यक्रम संशोधन, चालु आर्थिक वर्ष अहिले सम्मको खर्च समीक्षा लगायत विविध सैद्धान्तिक विषयहरूमा छलफल गरी पारित गर्नुभएको हो। यस्तै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिदेव खनालले हिउँदे गाउँसभामा चालु आर्थिक वर्ष अहिलेसम्मको खर्च समीक्षा लगायतका कार्यक्रमहरू प्रस्तुत गर्दै गाउँपालिकाका लागि आवश्यक ऐन कानुन पारित हुँदा ऐन कानुनको निर्माणले अब गाउँपालिकालाई काम गर्न सहज भएको र त्यसलाई तत्काल कार्यान्वयनमा ल्याउने बताउनु भएको छ। अधिकृत खनालले सबै गाउँपालिकाका प्रतिनिधिहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै कानुनको दायरामा रहेर योजना बनाउन सबै जनप्रतिनिधिसँग आग्रह समेत गर्नुभएको छ। सभामा पालिका वडाध्यक्षहरू, पालिका कार्यपालिका सदस्य लगायतको जनप्रतिनिधि, कर्मचारी, स्थानीयवासीको सहभागितामा भएको कार्यक्रम गाउँसभा वडाध्यक्षहरूले आफ्ना वडामा बाँकी रहेका योजना र नागरिकले स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रलाई पाउने सेवा सुविधाहरू क्षेत्रमा पाउने सेवा सुविधाहरू सहज रूपमा पाउने गरी वातावरण मिलाउने धारणा राख्नु भएको थियो। लुम्बिनीका 6 जिल्लाका सबै घरमा विद्युत सेवा उपलब्ध गराएर आउँदो जेठ 15 भित्र पूर्ण विद्युतीकरण क्षेत्र घोषणा गर्ने तयारी गरिएको छ। बिजुली नपुगेका घरमा धमाधम विद्युतीकरणको काम जारी राखिएको र प्रत्येक घरमा पुगेपछि पूर्ण विद्युतीकरण क्षेत्र घोषणा गरिने नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश कार्यालय बुटवलले जनाएको छ। कावासोतीदेखि पश्चिमतर्फको नलप्रासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी र अर्घाखाँचीका सबै घरमा विद्युतीकरण गरेर पूर्ण विद्युतीकरण क्षेत्र घोषणाको तयारी गरिरहेको हो। प्राधिकरणको अर्घाखाँची, गुल्मी, पाल्पा, बुटवल, भैरहवा, नयाँ मिल, अमुवा, तौलिहवा, कृष्णनगर, बर्दघाट र परासी वितरण केन्द्रले विद्युत नपुगेका घरको खोजी गरिरहेको छ। पूर्ण रूपमा बिजुली बलेका गाउँमा पनि सिँचाइका लागि अलग्गै विद्युत व्यवस्था हुनुपर्ने माग राख्दै तराईका केही पालिकाका जनप्रतिनिधिले पूर्ण विद्युतीकरणको सिफारिस नदिने समस्या रहेको प्राधिकरणका एक कर्मचारीले जानकारी दिनुभयो।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका वडा नम्बर 11 मा मावि उदारीमा एकीकृत घुम्ती शिविर हुने भएको छ। एकीकृत घुम्ती शिविरमा कृषि विकास शाखा अन्तर्गत बाली उपचार शिविर तथा विषादी सचेतना, कृषक समूह दर्ता तथा नवीकरण, कृषि फर्म, सूचीकृत प्राविधिक परामर्श सेवा, पशु विकास शाखा अन्तर्गत गोबर परीक्षण, माटो जुका मिनरल भिटामिन औषधि वितरण, पशुपक्षी उपचार, पशुपक्षी फर्म दर्ता नवीकरण, प्राविधिक परामर्श सेवा, आयुर्वेद शाखा अन्तर्गत प्राथमिक उपचार तथा परामर्श सेवा, योजना शाखा अन्तर्गत योजना अनुगमन तथा फरफारक, राजस्व शाखा अन्तर्गत व्यवसाय दर्ता नवीकरण, कर असुली, महिला विकास शाखा अन्तर्गत ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्ग परिचय पत्र, स्वास्थ्य शाखा अन्तर्गत प्राथमिक उपचार तथा परामर्श सेवा, सुरक्षित आप्रवासन शाखा अन्तर्गत मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता सम्बन्धी सेवा, वैदेशिक रोजगारीका लागि सही सूचनाहरू, प्रधानमन्त्री रोजगार शाखा अन्तर्गत परामर्श सेवा, श्रम स्वीकृति सम्बन्धी सेवा, भूमि शाखा अन्तर्गत परामर्श सेवा, कित्ताकाट सम्बन्धी सिफारिस, वन वातावरण विपद तथा फोहोर मैला व्यवस्थापन शाखा अन्तर्गत परामर्श सेवा, निजी तथा सार्वजनिक जग्गामा वृक्षारोपण सम्बन्धी आवेदन सङ्कलन, शिक्षा शाखा अन्तर्गत परामर्श सेवा हुने बाणगंगा नगरपालिकाले जानकारी गराएको छ। सहकारी सङ्घ संस्थाहरू नीति, विधि र प्रविधिमा आधारित भई सञ्चालन हुनुपर्ने सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खिमानन्द भूषालले बताउनु भएको छ। अर्घाखाँचीको त्रिवेणी बचत तथा ऋण सहकारीले आयोजना गरेको 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रम तथा विक्रमसम्म 2082 सालको भित्ते पात्रो विमोचन कार्यक्रममा मन्तव्य राख्दै भूषालले यस्तो बताउनु भएको हो। भूषालले सहकारी नवीनतम, उद्यमशील र रोजगारमूलक काम गर्नुपर्ने बताउँदै त्रिवेणी सहकारीले जिल्लामा उत्कृष्ट र रचनात्मक सकारात्मक काम गरेको बताउँदै सहकारीले प्रविधि मैत्री काम गर्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा जिल्ला सहकारी सङ्घका उपाध्यक्ष लक्ष्मण कडेल, जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष द्रोण प्रसाद भूषाल र पत्रकार महासङ्घ लुम्बिनी प्रदेश कोषाध्यक्ष प्रेम आचार्य लगायतले कार्यक्रममा मन्तव्य राख्नु भएको थियो। कार्यक्रम त्रिवेणीका अध्यक्ष कमल प्रसाद घिमिरेको अध्यक्षता, प्रकाशन उपसमिति संयोजक गणेश पौडेलको स्वागत मन्तव्य र सचिव नारायण प्रसाद भूषालको सञ्चालनमा सम्पन्न भएको थियो। तपाई अहिले बुद्ध आवाज सुनिरहनु भएको छ। अब पालो विश्रामको।
यो मौसम अत्याधिक हावाहुरीको भएकाले वन डढेलोको जोखिम निस्कन सक्छ, त्यसकारण सतर्क रहनुहोस्।
वन डढेलोका कारणहरू:
चुरोट, बिडी तथा सलाईका काँटीहरू ननिभाई फाल्नु।
खेतबारी सफा गर्न लगाएको आगो राम्रोसँग ननिभाउनु।
वनभोज स्थलमा आगो ननिभाई छोड्नु।
जङ्गली जनावर भगाउन आगो लगाउनु।
चट्याङ जस्ता प्राकृतिक कारणबाट आगो लाग्नु।
वन डढेलोका असरहरू:
रुख बिरुवा तथा वन्यजन्तुमा क्षति, पानीको मुहान सुक्दै जाने, कृषि उत्पादनमा कमी हुने,
वातावरणीय प्रदूषण,
जैविक विविधतामा ह्रास,
मानव वन्यजन्तु बीचमा द्वन्द्व,
बस्तीसम्म फैलन गई मानवीय तथा भौतिक संरचनामा क्षति,
हरितगृह ग्यास उत्सर्जन भई जलवायुमा परिवर्तन आउनु।
तसर्थ वन क्षेत्रमा मानिसहरू हिँड्ने बाटोको दायाँ बायाँ रहेका पात पतिङ्गरहरू जस्ता सजिलै बल्न सक्ने पदार्थहरूलाई हटाई सफा राखौँ।
वन क्षेत्रमा हिँड्दा चुरोट बिडीका ठुटाहरू जथाभावी नफालौँ।
डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी निगरानी बढाऔँ।
जानी जानी डढेलो लगाउने व्यक्तिहरूलाई पहिचान गरी कानुनी कारबाही अगाडि बढाउँ।
वन क्षेत्रमा आगो लागेको देखे तुरुन्तै नजिकैको वन कार्यालय वा प्रहरी कार्यालयमा सम्पर्क गरौँ।
सुन्नुहोस् त,
वन जंगलमा आगजानी गर्ने र डढेलो लगाउनेलाई दण्ड, जरिमाना र कैदको व्यवस्था पनि रहेको छ है।
वन डढेलो रोकौँ, वन जंगल र जैविक विविधताको संरक्षण गरौँ। अनुरोधक
डिभिजन वन कार्यालय तौलिहवा कपिलवस्तु। सम्पर्क नम्बर 076 560 014 र 076 560 624।
विश्रामपछि पुनः स्वागत छ। 68औं राष्ट्रिय सहकारी दिवसको अवसरमा अर्घाखाँचीको डडेलेश्वर बहुउद्देश्य सहकारी संस्था लिमिटेड युवा वर्ष जनता रविचित्र माध्यमिक विद्यालय सन्धिखर्क 1 हटारी नेटामा अध्ययनरत दृष्टिविहीन फरक क्षमता भएका छात्र छात्राहरूलाई बाकस, तन्ना, झुल, मुडा, चटै लगायतका आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा विद्यालयका प्रधानाध्यापक टेकराज आचार्य, विद्यालय व्यवस्थापनका अध्यक्ष प्रेम खनाल, विद्यालयका शिक्षक शोभाकर वाग्ले, पत्रकार महासंघका अध्यक्ष गणेश खनाल लगायतले मन्तव्य राख्दै सहकारीको उल्लेखनीय र रचनात्मक सामाजिक क्षेत्रमा काम गरेको बताउनु भएको थियो। कार्यक्रम सहकारीका अध्यक्ष मोतीराज शर्माको अध्यक्षता, कर्मचारी प्रकाश चुदालीको सञ्चालनमा सम्पन्न भएको थियो। जाडो सकिएसँगै गर्मी बढ्दै जाँदा मौसम परिवर्तनले निम्त्याउने विभिन्न स्वास्थ्य समस्या लिएर बुटोलका अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या बढ्दै गएको छ। सबैभन्दा बढी मौसमजन्य रोग भाइरल ज्वरो, रुगाखोकी, घाँटी दुख्ने जस्ता समस्या लिएर बुटोलका सरकारी तथा निजी अस्पतालमा उपचारका लागि बिरामीको संख्या वृद्धि भएको हो। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलका अनुसार फागुनदेखि नै मौसमजन्य रुगाखोकी, भाइरल ज्वरो र घाँटी दुख्ने लगायतका समस्या लिएर बिरामी उपचारका लागि आउने गरेको बताइएको छ। गृह मन्त्रालयले चैत्र 15 गते तिनकुने क्षेत्रमा प्रदर्शनका क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजक र सबिन महर्जनको परिवारलाई रु 10-10 लाख रुपियाँ राहत प्रदान गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी रविन्द्र आचार्यका अनुसार बुधबार बसेको मन्त्री स्तरीय बैठकले सो राहत दिने निर्णय गरेको हो। उहाँका अनुसार गृह मन्त्रालयले सो निर्णय र प्रस्ताव मन्त्री परिषदको बैठकमा पेश गर्ने जानकारी दिनुभयो। यसै गरी गृह मन्त्री रमेश लेखकले मिडियाको सुरक्षामा संवेदनशील हुन समेत सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। चैत्र 15 गते कोटेश्वर स्थित भाटभटेनीलाई लुटपाट र तोडफोडबाट जोगाउने सुरक्षा गार्डलाई सम्मान गरिएको छ। भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले बुधबार सुरक्षा गार्ड दुलप्रसाद पराजुलीलाई 5,01,111 रुपियाँ नगदसहित सम्मान गर्नुभएको हो। उहाँको 5 ग्रेड बढुवा पनि गरिएको छ। चैत्र 15 गते काठमाडौँको तिनकुनैमा राजावादीले प्रदर्शन गरेका थिए। प्रदर्शनले उग्र रूप लिएपछि दुईजनाको ज्यान गएको थियो। प्रहरीले प्रदर्शनलाई तितरबितर पारेपछि एक समूहले कोटेश्वर स्थित भाटभटेनीमा गएर लुटपाट गरेको थियो। लुटपाट गर्ने समूहलाई सुरक्षा गार्ड पराजुली सहितको टोलीले प्रतिकार गरेको थियो। सुरक्षा गार्डले लाठीचार्ज गरेको भिडियो फुटेज बाहिरिएपछि उनीहरूको प्रशंसा भएको थियो। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 4 धारापानीको आयोजनामा खुला वडा स्तरीय भलिबल प्रतियोगिताको एक भव्य समारोह बीच उद्घाटन गरिएको छ। भूमिका स्थान नगरपालिकाका उपप्रमुख बालकृष्ण बन्जाडेले ब्यानरमा हस्ताक्षर गरी कार्यक्रमको उद्घाटन गर्नुभएको हो। प्रतियोगितामा प्रमुख प्रशासकीय अधिकृत उपसचिव जगदीश चन्द्र नेपाली, वडा सदस्य भूमा परियार, राष्ट्रिय जनमोर्चाका वडा अध्यक्ष कृष्ण सुनार, रास्वपाका वडा सभापति हरिभूषाल, जिल्ला खेलकुद विकास समितिका पूर्व कोषाध्यक्ष प्रेम कुमार आले, शान्ति मावि धारापानीका प्र दिनेश बेलबासे, धारापानी स्वास्थ्य चौकी इन्चार्ज रामु केसी लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रम वडा अध्यक्ष बाबुराम पन्थीको अध्यक्षता, वडा सदस्य विजय सुनारको स्वागत मन्तव्य र वडा सचिव निलम शाहीको सञ्चालनमा सम्पन्न भएको थियो। दोस्रो संस्करणको KP Oli cup T20 cricket प्रतियोगिता आउँदो शनिबार चैत्र 23 गतेदेखि हुने भएको छ। पोखरा रङ्गशालामा हुने प्रतियोगिता आउँदो वैशाख 5 गतेसम्म चल्नेछ। प्रतियोगितामा 16वटा टोलीलाई 5-4 समूहमा विभाजन गरिएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा हुने प्रतियोगिताको विजेताले रु 10 लाख र उपविजेताले रु 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। अघिल्लो संस्करणमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै मध्य प्रदेशले उपाधि जितेको थियो।
यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सहकारीलाई भड्काउने तत्त्वका कारण सरकारले छिटो ऐन संशोधन गरेको मन्त्री अधिकारीको भनाई। सहकारीका समस्याहरू हटाउन नसकेको कारण सरकारले अध्यादेश मार्फत कानुन बनाएको स्पष्ट। सहकारी उत्पादनसँग जोडिनुपर्ने लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। 68औं राष्ट्रिय सहकारी दिवस लुम्बिनी प्रदेशमा पनि मनाइयो। प्रदेशभरिका 4वटा सहकारी संस्थालाई पुरस्कृत। शिक्षाको गुणस्तर वृद्धिका लागि सबैको भूमिका महत्त्वपूर्ण हुने मन्त्री तिमिल्सिनाको कथन। शिक्षालाई अनुसन्धानात्मक र व्यावहारिक बनाउन आवश्यक। कपिलवस्तुमा विभिन्न ऐन कार्यविधि पास गर्दै 15औं गाउँसभा तथा हिउँदे अधिवेशन सम्पन्न। विविध सैद्धान्तिक विषयहरूमा छलफल गरी पारित। र कपिलवस्तु सहित लुम्बिनीका 6 जिल्लालाई पूर्ण विद्युतीकरण क्षेत्र घोषणा गरिँदै। हवस्, अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार यहीँ बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।